र नमस्कार दर्शकवृन्द, र आज म बडा मंगवा क्षेत्रमा आएको छु र बडा मंगवा एउटा कृषि प्रधान क्षेत्र हो है, र कृषि बाहुल्य क्षेत्र। र यो बारीमा हेर्नुहोस्, यहाँ मकै मुनिको जग्गामा मकै पाक्ने बेला भइसकेको छ र यो माथि यहाँ पनि तयारी भइरहेको छ। र यो एउटा कृषि क्षेत्र भएको हुनाले गर्दाखेरि यस क्षेत्रमा धेरै नै कृषकहरूले आफ्नो बारीमा मकै रोप्ने गर्छन्, धान रोप्ने गर्छन् र त्यही धानहरूलाई, मकैहरूलाई रोपिसके पश्चात पिठो बनाउन अथवा धानलाई चामलमा परिणत गर्न र त्यो चामललाई पिठोमा पनि परिणत गर्नको निम्ति घानीको आवश्यकता पर्छ भने यहाँ बडा मङ्माकै एक उद्यमी छन् जसको नाम आइके प्रधान हुन् र उनले यो तपाईँहरूले देख्नुहुँदैछ है, र यो एउटा देखिरहेको चाहिँ घानी हुन् अथवा मिल, र यो मिल उनले 1990 सालदेखि नै सुरु गरेको उनको भनाइ छ। र यस क्षेत्रमा उनीहरूले बस्तीमा उब्जनी भएको मकै धानहरूलाई पिस्ने कामहरू गर्दै आएको उनी बताउँछन् भने।
यो त हामीलाई त बहुत प्रब्लम भयो। पाइरहेको आँटा पनि अब गाउँ लिएर आउनु पर्यो। कई जग्गातिर त अब तपाईँको पिन्ने पनि छैन। आज हामी यहाँ गाउँले एकट्ठा भएर यहाँनिर पिन्न आयो। यो समस्याको झन् ठुलो समस्या भएर अब गाउँ आँटाको जग्गामा गहुँ पाउँदाखेरि त यस्तो छ यहाँको स्थिति, यहाँको हालखबर।
तपाईँले कति ल्याएर आउनुभयो?
म अहिले 15 घरको लिएर आएँ है।
जुन पिसेको जुन क्वालिटी छ नि त्यो कस्तो लाग्यो तपाईँलाई?
क्वालिटी त ठिकै छ, राम्रै छ क्वालिटी त।
तपाईँको
आयो।
कुन जग्गा हुनुहुन्छ?
म पेसोक निवासी हुँ।
यो अहिले ताजो ताजो रोटी खानु चाहिँ कस्तो लाग्छ?
हजुर, यो ताजो ताजो रोटी खानु त बहुत मजा आउँछ। यसको त मेहनत हो, मेहनत गरेपछि त अब मजै आउँदो रहेछ।
यहाँ कसरी पिसाइ चाहिँ कसरी गर्छ?
पिसाइ चाहिँ यहाँ 10 रुपियाँ रहेछ, पर केजीको 10 रुपियाँ छ। हामी 15 घर मिलेर हामी एक कट्ठा बनाएर चाहिँ यहाँ आज पिसेर आयौँ हामी।
तपाईँको शुभ नाम चाहिँ?
मेरो इन्द्र आइके प्रधान, फुल नेम इन्द्र कुमार प्रधान।
हजुर, फुल नाम इन्द्र कुमार प्रधान है। र तपाईँको यो जुन भट्टा अथवा मिल है कहिलेदेखि सञ्चालन गर्नुहुन्छ?
भट्टा यो 1990
1990देखि भनेपछि आज पर्यन्तसम्ममा यस्तै 26 वर्षको लाग्दैछ है।
लाग्दैछ।
र आजसम्ममा तपाईँले के कस्तो यो भट्टाबाट चाहिँ एउटा राम्रोपन, एउटा के भन्छ त्यसलाई फिडब्याक कस्तो पाउनु?
एकदमै राम्रै छ, यो चिज एकदमै राम्रै छ।
यो किन अहिले भन्नुहुँदैन त के के खराबी भएर केही चलेको छैन भन्नु?
ए त्यो तेल कम्ती भएर चाहिँ हावा तानेर मेसिनले हो, त्यसले गर्दा चाहिँ
र जुन प्रकारले भर्खरै मात्रामा है अब नयाँ सरकार आएपछि एउटा तपाईँ जुन खाद्य है वितरणमा रासन वितरण हुँदाखेरि गहुँ दिनु थाल्यो र मान्छेले के कस्तो प्रकारले ल्याउँदैछ अहिले?
खाद्य गहुँ दिन थाल्यो। यो गहुँ ल्याउनु थालेकोदेखि, यो गहुँ पाउनु थालेकोदेखि अहिले कन्टिन्यू छ तिनै कन्टिन्यू छ।
योभन्दा पहिला चाहिँ के यहीँ गाउँकै मात्रै है बडा
गाउँकै होइन, पाखाबाट पनि आउँथ्यो, पाखाबाट पनि आउँथ्यो।
के के पिसाएको?
त्यति बेला चामल, धान, मकै, कोदो, फापर, हल्दी।
यहाँमा के के उत्पादन के के गरिन्छ तपाईँ?
तपाईँको उत्पादन तपाईँको धान, मकै।
उता धानबाट अब धान काट्ने भयो, तपाईँको अब अघि भन्नुभयो कुटीहरू भन्नुभयो, आँटाहरू भन्नुभयो, हजुर, अरू
त्यो चम्पा बनिन्छ, चम्पा पनि बनिन्छ, हल्दी बनिन्छ, हल्दी पिसिन्छ।
हजुर, अनि यो जुन व्यवसाय भनौँ न तपाईँको, यो
व्यवसाय नै हो।
तपाईँको जीवन आर्जन गर्नु अथवा कतिको सुविधा अथवा प्रफिटेबल, अब त्यो त बिजनेस हो होइन?
यसले त बिजनेस हो,
यो बिजनेस तपाईँलाई कस्तो छ भइरहेको?
एकदमै राम्रो हो, एकदम। आधा उमेर मेरो बितिसक्यो यसले नै, यसैले नै।
त्यसैले तपाईँको आय स्रोत मेन यही नै हो?
यही नै हो, यो धान खेती, कृषि पनि हो।
ए कृषि बाहेक तपाईँको यो पनि कृषिमा तपाईँ के के चाहिँ गर्ने गर्नुहुन्छ?
म बिन्स भयो, सिमी भयो, मकै, धान।
अनि रेट चाहिँ के कस्तो छ तपाईँको?
अरे तपाईँको पिसाई भन्नुभयो, पिसाईको अहिले हालैमा चाहिँ अलिकति बढ्यो, तपाईँको 10 रुपियाँ भइगयो अहिले गाउँको रेट पिसाईको।
हजुर हजुर। जब तपाईँले 90को दशकमा
अस्ति अब तपाईँको यो अस्ति यो डिजलको दाम बढिगयो अहिले हो, पेट्रोल डिजलको दाम बढ्यो।
मतलब तपाईँको यो 90मा सुरु गर्नुभयो भने कति लगानीमा सुरु गर्नुभयो तपाईँ?
तपाईँको भन्नुभयो
बजेटमा कति सुरु गर्दा कति बजेट
तपाईँको 50,000, 40-50 हजार
कति लाग्छ?
40-50 सुरु गर्नुभयो।
सुरु गरेँ।
अहिले त अब यसको दाम त धेरै महँगो छ।
अहिले त तपाईँको लाख रुपियाँ लान्छ।
अनि यहाँबाट अहिले दिनौँ दिन तपाईँले कति गहुँ चाहिँ पिस्नु हुँदैछ
अहिले दिनमा तपाईँको 2 क्विन्टल, 2.5 क्विन्टल, 2.5 क्विन्टल, 2 क्विन्टल, 2.5 क्विन्टल।
क्विन्टल? के भन्न चाहनुहुन्छ यो जसले अहिले गहुँ पाउँदैछ महानुभावलाई?
हजुर, एकदमै मलाई यो ठिक लाग्यो एकदम। यो चाहिँ अब प्योर अर्ग्यानिक आयो, यो चाहिँ प्योर अर्ग्यानिक। यो अब प्याकेटको गाउँमा त राम्रो थिएन, अब तपाईँको
हजुर,
प्याकेटको गाउँमा त राम्रो थिएन, तपाईँको जुन प्याकेटको पिठो थियो नि त्यसमा त राम्रो थिएन नि, एकदमै सेतो हो,
मानिसहरूले के भन्छ, मानिसहरूले कसरी तपाईँलाई?
एकदम खुसी छ अब।
युएई का लागि सेक्युरिटी गार्ड चाहिएको छ। एमिरेट्स गेटवे सेक्युरिटी सर्भिसेस UAE का लागि इन्टरभ्यू यही 15 जुन 2026 सोमबारको दिन। एज 21 देखि 40 वर्ष, क्वालिफिकेसन 10 पास या माथि, हाइट 5.5 इन्चेस अनि माथि, फिजिकली मेन्टली फिट हुन पर्ने अनि राम्रो कम्युनिकेसन स्किल अनिवार्य। आकर्षक स्यालेरीको साथमा free accommodation, free transport, free medical अनि इन्सुरेन्स कम्पनीद्वारा प्रदान गरिनेछ। एड्रेस नियर इस्कन मन्दिर, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800866855, 9800888286, 9475089155 या मेल गर्नुहोस् futurevision002@gmail.com, website www.futurevisionconsultancy.com।